तपाईँको हाम्रो के सुविधा छ भन्दाखेरि जस्तै तपाईँले बाइक लग्नुभयो भने यदि कस्टमरलाई 2 दिनको टाइम हुन्छ, 2 दिनमा यदि बाइकले यदि ठुलो प्रब्लम देखायो भने, त्यस्तो प्रब्लम देखायो भने गाडी ल्याएर गाडी एक्सचेन्ज गर्ने सुविधा। यो नहोस् कि कस्टमरले पैसा हालेछ उसलाई मर्का परेको, त्यस्तो नहोस्।
त्यो सुविधा पनि यहाँबाट छ। हाम्रो यहाँ बेच्ने मूल्य चाहिँ कति छ?
यसको बेच्ने मूल्य छ तपाईँको 80,000।
80,000।
हजुर।
80,000मा पल्सर 180 पाउने भयो। ओके।
अरू कस्टमरहरूसँग बाइक जुन पर्चेस गरिन्छ, यहाँ रहेको सानो कमजोरीहरू जुन बनाउनु पर्ने कुराहरू छ त्यो बनाएर हामीले बेचिन्छ,
हजुर, बनाएर एकदम कन्डिसनमा ल्याएर र अब दर्शकहरू जसले किन्न आउनुहुन्छ
कन्डिसनमा राखेर बेचिन्छ, कस्टमरलाई गाह्रो नपरोस् भनेर त्यो हिसाबले हामीले बनाएर राखेको हुन्छ।
पुरै बनाएर कन्डिसनमा राखेर दिनुहुन्छ।
हजुर।
ओके। पल्सरको बाइकहरू चाहिँ एकदम मजाले सजाएर राख्नु भएको छ यहाँनिर गरिमा रिकन्डिसनमा मजाको छ। पल्सर 180, 50 र 220 तपाईँहरूले मजाले पाउन सक्नुहुन्छ। एकचोटि कन्ट्याक्ट गर्नुहोला, सम्पर्क गर्नुहोला भन्दै अब फेरि हामी अगाडि अरू बाइक हेर्छौँ। 75,000मा पल्सर 150 पाउनुहुन्छ। हेर्दाखेरि चाहिँ गाडीमा कुनै पनि स्क्र्याचेस छैन, बाइक फ्रेस देखिएको छ। कन्डिसनको हिसाबले के छ सर?
कन्डिसनको हिसाबले अब हाम्रो यहाँ ग्यारेज छ सर, त्यस्तो अब लगभग केही प्रब्लम आयो भने हामीले मेन्टेन गरेर राखेको हुन्छ।
हजुर हजुर, ओके, हुन्छ, अलराइट, हुन्छ।
कन्डिसन यसको ठिकै छ, राम्रो छ।
अब यसपछि चाहिँ हामी यहाँनिर पल्सर 220 देखिरहेको छौँ। यो चाहिँ अलिकति मिक्सअप कलरको छ। यसको बारेमा भन्नु सर, गाडी एकदम फ्रेस देखिरहेको छ। कति मोडलको गाडी छ यो?
मोडल 2017 मोडलको गाडी हो, बजाज कम्पनीको 220 गाडी हो।
हजुर,
यस हजुर,
220 गाडी हो। अब यो चाहिँ कति किलोमिटर गुडेको छ सर, एकचोटि हेर्छौँ।
21,239 किलोमिटर, 40 किलोमिटर।
21,239 किलोमिटर चलाएको छ। यसको प्राइस कति छ सर?
हजुर। यसको प्राइस छ 2,15,000।
2,15,000। अब त्यसमा चाहिँ डिस्काउन्ट त रहन्छ होला नि सर, कि हुँदैन भन्ने हो?
तपाईँलाई बोलेको भन्दा केही रकम चित्त बुझाउनको लागि केही रकम हेरिन्छ।
चित्त बुझाउनको लागि चाहिँ हुन्छ। अलराइट, हुन्छ। अब यहाँनिर हामी चाहिँ बजाजको एभेन्जरमा आइपुग्यौँ। बजाज एभेन्जर, यो चाहिँ क्रुजर बाइक पनि भन्छ। अब यसको बारेमा भन्नुहोस् सर, के छ?
एभेन्जर बाइक भनेको यो पनि एउटा बजाज कम्पनीको बाइक हो, 150 सिसीको।
हजुर
यो भनेको अरू बाइकभन्दा अलिकति फरक भएर आएको के हो भन्दाखेरि यो भनेको अलिकति हाइट कम भएको मान्छेलाई यो बाइक हेर्दाखेरि लग्जरियस पनि देखिने, कम्फर्टेबल पनि देखिने, त्यो हिसाबले डिजाइन गरेको बाइक हो।
हजुर, कम्फर्टको यो चाहिँ कति किलोमिटर गुडेको छ सर ठ्याक्कै?
किलोमिटर यो गुडेको छ 28,000 किलोमिटर गुड्यो।
अलराइट, हुन्छ। अब यसको मूल्य कति छ सर यहाँ?
यसको मूल्य छ, यो मोडल 2016को, यसको मूल्य छ 1,30,000।
हजुर, 1,30,000।
हजुर।
सोरुम प्राइस कति हो सर यसको?
यसको सोरुम प्राइस लगभग एभरेजमा तपाईँको 280-85 यस्तै पर्छ।
280-85।
हजुर।
अलराइट, हुन्छ। यसपछि चाहिँ हामी यहाँनिर बजाजको V1 है सर, V15, यो बाइकको बारेमा भन्नुहोस् सर।
V15, यो बाइक 150 सिसीको हो, यो बजाज कम्पनीको हो।
हजुर हजुर
तपाईँको यो यसको इन्जिन भनेको पल्सर 150को हो।
हजुर,
यसको इन्जिन र पल्सर 150को इन्जिन एउटै हो।
ए लुक्समा फरक।
फरक भनेको यो अलिकति लुक्समा मोडिफाई भएर मात्र आएको, इन्जिन पल्सरको यसकै हो।
अलराइट, हुन्छ। कति मोडलको गाडी सर यो?
2016 मोडल हो।
2016 मोडलको।
हजुर।
के छ सर यसको प्राइसिङ के छ?
यसको प्राइस छ 1,05,000। 5,000।
1,05,000।
हजुर।
1,05,000मा बजाजको V1 पाउनुहुन्छ।
डिस्कभर 125 सिसीको यो, 125 सिसीको बजाज कम्पनीको।
हजुर हजुर
यो भनेको तपाईँको हल्का गाडी हो, माइलेजदार गाडी।
हजुर, ओके। अब यसको चाहिँ प्राइसिङको के छ सर, कति पर्ने यो चाहिँ?
यसको प्राइस छ 85,000।
85,000। कति मोडलको गाडी हो सर यो?
मोडल 12।
12। कति किलोमिटर जति कुदिएको छ?
हजुर। 25,222 किलोमिटर गुड्यो।
25,200।
हजुर।
अलराइट। अब यसपछि चाहिँ हामीले होन्डाको स्प्लेन्डर आइपुग्यौँ, रेड कलरमा छ।
स्प्लेन्डर,
यसको बारेमा भन्नुहोस् सर, के छ?
स्प्लेन्डर हिरो होन्डा कम्पनीको।
हजुर
यो बाइक भनेको एकदम तपाईँको पहिलेदेखि पुरानोदेखि आएर अहिलेसम्म चलेको बाइक हो। यो भनेको एकदम माइलेजदार गाडी हो।
हजुर हजुर
जुन यो जसले आफ्नो काम चलाउनको लागि किन्छ, त्यसको लागि बिजनेस गर्नको लागि लिन्छ, त्यसको लागि एकदम फाइदाजनक देखिएको।
हजुर हजुर, फाइदाजनक देखिन्छ।
हजुर।
ओके, यो चाहिँ कति मोडलको गाडी छ ठ्याक्कै?
यो मोडल हो 2010।
2010 मोडलको गाडी हो।
हजुर।
कति छ सर यसको प्राइस यहाँ?
55,000।
55,000मा चाहिँ यो सुपर स्प्लेन्डर पाउन सक्नुहुन्छ। कन्डिसनको हिसाबले कस्तो छ सर यो?
कन्डिसनको हिसाबले ठिकै छ, इन्जिन ठिकै छ, माइलेजदार गाडी हो, हल्का बाइक हो।
हजुर,
तपाईँको यो बिजनेस गर्न खोज्ने मान्छेले, मेच्योर मान्छेले यो एकदम बाइक एकदम एकदम रुचाउँछन् यो मान्छे।
उहाँहरूलाई चाहिँ यो एकदम सुटेबल रहने भयो। अलराइट, ओके।
हजुर।
अब यसपछि यहाँनिर यो कुन चाहिँ बाइक हो सर यो?
यो ग्ल्यामर यो ग्ल्यामर बाइक हो, यो पनि तपाईँको हिरो होन्डा कम्पनीकै हो, 125 सिसीको बाइक हो।
ग्ल्यामर है। यसको बारेमा भन्नुहोस् सर। हजुर
यसको र इन्जिन र सुपर स्प्लेन्डरको इन्जिन उही हो, फरक भनेको यो अलिकति सुपरभन्दा अलिकति अर्को बनाएर आएको, यसको सक्कर अलिकति अर्को हो, दुइटैको इन्जिन एउटै।
हजुर हजुर।
यो पनि एक किसिमको माइलेजदार गाडी भनिन्छ यसलाई पनि।
यो चाहिँ कति लट, कति यो चाहिँ मोडल कति छ?
मोडल यो तपाईँको 2015 मोडलको, लट 24।
2015 मोडलको, लट 24को हो।
हजुर।
कति प्राइस छ सर यसको यहाँ?
यसको प्राइस छ 85,000।
85,000।
हजुर।
85,000मा ग्ल्यामर पाउनुहुन्छ 2015 मोडलको।
2000। हजुर।
अलराइट, अब यसपछि फेरि डिस्कभरमा आयो सर, यो कति मोडलको गाडी डिस्कभर?
डिस्कभर मोडल 2009 मोडलको हो।
2009 मोडलको। कति किलोमिटर जति कुदिएको छ सर यो?
यो लगभग तपाईँको यो कुदेको छ 35,000 जति कुदेको। हजुर।
35,000 किलोमिटर कुदिएको छ। कति छ सर यसको प्राइस यहाँनिर?
यसको प्राइस छ 60,000।
60,000मा डिस्कभर पाउन सक्नुहुन्छ।
हजुर। हजुर।
ओके, अब यसपछि अर्को डिस्कभर छ सर, यो कति मोडलको?
मोडल यो 2014 मोडलको।
2014 मोडल।
हजुर।
प्राइस कति छ सर यहाँनिर?
यसको प्राइस छ 75,000।
75,000।
हजुर।
ओके दर्शकबिन, अब यी सबै बाइक देखाइसकेपछि यहाँनिर तपाईँहरूलाई चाहिँ एउटा पल्सर 150 र 180को एउटा मजाको रो छ। यहाँनिर चाहिँ हामीले यो बाइकहरू मजाले देखिरहेको छौँ। यो बाइकहरूको बारेमा सरस्वती बुझिहालौँ। सर यो बाइकको बारेमा भन्नुहोस्।
यो बाइक 11 लटको बजाज कम्पनीको पल्सर 180 बाइक हो।
हजुर
यो भनेको पल्सर 150 भन्दा अलिकति पिकअप दिएर ल्याएको बाइक हो।
हजुर
तपाईँको 150 र यसको सबै कुरा फङ्सन लगभग उस्तै उस्तै छ। फरक भनेको यसको अलिकति सक्कर अलिकति मोडिफाई भएर अलिकति हेभी आएको 150 भन्दा अलिकति पिकअप 150 भन्दा यसको अलिकति बढी छ।
हजुर, बढी छ।
हजुर।
अलराइट, यो 2011 मोडलको, अनि यसको सोरुम प्राइस कति छ सर?
11 मोडल। यसको सोरुम प्राइस पल्सर 150को 2.50 छ, यसको सोरुम प्राइस 2,65,000-60,000 जति छ ल।
65-60 हजार जति छ।
हजुर।
अलराइट, अब यसको हाम्रो यहाँ बेच्ने मूल्य चाहिँ कति?
यसको बेच्ने मूल्य छ तपाईँको 80,000।
80,000।
हजुर।
80,000मा पल्सर 180 पाउने भयो।
हजुर।
ओके, अब यसपछि चाहिँ फेरि अर्को 180 छ सर, यसको बारेमा भन्नुहोस्, कति मोडलको गाडी सर यो?
यो 2012 मोडलको। हजुर।
2012 मोडलको।
हजुर।
यसको चाहिँ यहाँनिर सेलिङ प्राइस कति छ सर?
यसको सेलिङ प्राइस छ 90,000।
90,000।
90,000।
त्यो 80,000, यो 90,000, त्यो 11 मोडलको, यो 12 मोडलको।
हजुर। यो 12 मोडलको। हजुर।
अलराइट, यो कुराले गर्दाखेरि दर्शकहरूलाई मोडल अनुसार पनि बाइकको मूल्यमा फरक पर्छ भन्ने कुराहरू पनि जानकारी रहोस् दर्शकबिनहरूलाई भनेर।
हजुर।
ओके, अब यसपछि चाहिँ फेरि हामी अर्कोमा आइपुग्यौँ सर, यो कति मोडलको?
यो भन्नाले मोडल 2014को। हजुर।
2014को, यो 180।
180 हो।
ओके, अब हेर्दाखेरि गाडी सबै ठिक छ। कति कुदिएको छ सर यो, के छ?
यो कुदेको चाहिँ तपाईँको 32,000 जति कुदेको।
32,000 जति कुदिएको छ।
हजुर।
यसको प्राइस चाहिँ कति छ सर?
यसको यहाँ हामीसँग रहेको प्राइस भनेको यसको 1,15,000 छ।
1,15,000मा 2014 मोडलको पल्सर 180 पाउने कुरा रह्यो।
180। हजुर।
ओके, अब यसपछि चाहिँ हामीले यहाँनिर 150मा आइपुग्यौँ सर। 150 दुईवटा छ, त्यसको बारेमा भन्नुहोस् सर।
150 दुईवटा छ, एउटा 12 मोडलको छ।
यो 12 मोडलको, 2012 मोडलको, यसको प्राइस के छ सर?
हजुर। 12 मोडलको निलो कलरको, यसको प्राइस छ 1,05,000।
1,05,000मा पल्सर 150 पाउनुहुन्छ।
150।
कति किलोमिटर कुदिएको छ सर यो?
यो तपाईँको 42,000 किलोमिटर।
42,000।
हजुर, 42,000।
यो चाहिँ म 1,05,000मा पाउने कुरा रह्यो, 2012 मोडलको गाडी रह्यो।
12 मोडल।
अब यसपछि अर्को पल्सर छ सर, यसको बारेमा भन्नुहोस् त, कति मोडलको गाडी सर यो?
यो 2014 मोडलको हो।
हजुर
यो पनि 150 सिसीको हो।
हजुर,
यो तपाईँले 1,25,000मा पाउनुहुन्छ।
1,25,000मा पाउनुहुन्छ। यो चाहिँ कति मोडलको भन्नुभयो?
हजुर। 2014 मोडलको।
2014।
हजुर।
यो पल्सर 150को प्राइस चाहिँ, सोरुम प्राइस चाहिँ 2,50,000 छ सर।
2,50,000 छ।
अलराइट, हुन्छ। ओके दर्शकबिन, हामीले चाहिँ यहाँनिर तपाईँहरूले डिमान्ड गर्नुभएको थियो पल्सर 180को बारेमा पनि बनाउनुहोस् भनेर, हामीले पल्सर 180 देखाएको छौँ, प्राइस रेन्ज पनि तपाईँहरूलाई डिटेल्समा बताएको छौँ। यहाँनिर पल्सरको एउटा छुट्टै खालको माहौल छ, छुट्टै खालको एउटा पल्सरको बाइकहरू चाहिँ एकदम मजाले सजाएर राख्नु भएको छ यहाँनिर गरिमा रिकन्डिसनमा मजाको छ। पल्सर 180, 50 र 220 तपाईँहरूले मजाले पाउन सक्नुहुन्छ। एकचोटि कन्ट्याक्ट गर्नुहोला, सम्पर्क गर्नुहोला भन्दै अब फेरि हामी अगाडि अरू बाइक हेर्छौँ। यहाँनिर हामीले चाहिँ यामाहाको एफजेड देख्यौँ, यसको बारेमा भन्नुहोस् सर।
एफजेड यो भर्जन 2 भनेर भनिन्छ। पहिला यसको भर्जन 1 पनि आएको थियो, अहिले भर्जन 2मा एफआई इन्जिनमा आएको छ।
हजुर हजुर हजुर
पहिलाको एफजेड भर्जन 1 थियो जुन कार्बोरेटर इन्जिनमा थियो, अहिलेको भर्जन 2मा एफआई इन्जिनमा आएको, जुन अलिकति इम्प्रुभ भएर आएको, जसले गर्दा हजुर
हजुर हजुर, इम्प्रुभ भएर आएको छ। यसको के छ सर, यो कति मोडलको गाडी?
यो मोडल 2015को।
2015 मोडलको गाडी हो।
हजुर। हजुर।
यसको सोरुम प्राइस कति छ सर?
यसको सोरुम प्राइस छ लगभग 2,85,000 छ।
2,50,000, 85,000।
85,000। हजुर।
अनि यसको चाहिँ यहाँनिरको हाम्रो सेलिङ प्राइस चाहिँ कति छ?
यसको यहाँको हाम्रो प्राइस छ 1,35,000 छ।
1,35,000मा 2015 मोडलको एफजेड पाउनुहुन्छ, त्यो पनि भर्जन 2।
2015 मोडल एफजेड। हजुर, यो भनेको 160 सिसीको गाडी हो।
ओके, हजुर
तपाईँको यो बाइक भनेको भनौँ न 16 मोडलदेखि आएको बाइक हो।
हजुर
पहिला हन्डाको युनिकर्न हर्नेटहरूलाई हेरेर अलिकति डिजाइनमा ल्याउनको लागि मोडिफाई भएर आएको बाइक हो।
हजुर,
यो भनेको तपाईँको यङ जेनेरेसनहरूले रुचाउने बाइक हो। हन्डाको अलिकति सो पनि देखिने, माइलेज पनि दिने, गाडीको हिसाबले हेर्दाखेरि यो गाडी एकदम ठिक छ।
एकदम स्टाइलिस पनि छ।
स्टाइलिस पनि छ, माइलेज पनि।
ओके, कति किलोमिटर कुदेको छ सर यो?
यो तपाईँको 19,211 किलोमिटर भयो।
19,211 किलोमिटर कुदेको छ।
हजुर,
यसको सोरुम प्राइस कति छ सर?
2 लाख 80-85 यस्तै कति छ।
2,80,85। हामीले यहाँ पाउने चाहिँ कति छ?
हामीले यहाँ पाउने 1,30,000 छ।
1,30,000मा होन्डाको हर्नेट पाउनुहुन्छ। ठ्याक्कै यो सिसी कति हो सर यसको?
160 सिसीको
160 सिसीको। अलराइट, लास्टमा पल्सरको बारेमा कुरा गरौँ। सर यो पल्सर ब्लू कलरको छ, यो कति मोडलको गाडी?
यो 10 लटको 10 मोडलकै बाइक हो।
हजुर
हजुर, 150 सिसीको बजाज कम्पनीको।
हजुर, कति किलोमिटर कुदाएको छ सर यसको?
60,000 किलोमिटर छ।
60,000।
हजुर,
अलराइट, यसको प्राइस चाहिँ के छ सर यहाँनिर हाम्रो?
यसको प्राइस छ 75,000।
75,000मा पल्सर 150 पाउनुहुन्छ। हेर्दाखेरि चाहिँ गाडीमा कुनै पनि स्क्र्याचेस छैन, बाइक फ्रेस देखिएको छ। कन्डिसनको हिसाबले के छ सर?
कन्डिसनको हिसाबले अब हाम्रो यहाँ ग्यारेज छ सर, त्यस्तो अब लगभग केही प्रब्लम आयो भने हामीले मेन्टेन गरेर राखेको हुन्छौँ।
हजुर हजुर, ओके, हुन्छ।
कन्डिसन यसको ठिकै छ, राम्रो छ।
दर्शकबिन, हामीले चाहिँ यहाँनिर गरिमा रिकन्डिसन हाउसमा भएको धेरै बाइकहरू हेऱ्यौँ, धेरै थरीको बाइकहरू तपाईँहरूलाई देखाएको छौँ। विभिन्न ब्रान्डको सस्तोदेखि लिएर महँगो खालको बाइकहरू सबै देखाएको छ। तपाईँहरूलाई कस्तो लाग्छ एकचोटि गरिमा रिकन्डिसन हाउस भिजिट गर्नुहोला। अनि सरले हामीसँग कुरा गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अब यहाँनिर ग्यारेज छ भन्नुभयो, यसको बारेमा पनि थोरै कुरा गरौँ न। तपाईँहरूको के रहन्छ सर, यहाँनिर कुनै बाइक ल्याउनुहुन्छ?
यहाँ भनेको यस्तो हुन्छ, जस्तै हामीले अब अरू कस्टमरहरूसँग बाइक जुन पर्चेस गरिन्छ, यहाँ रहेको सानो कमजोरीहरू जुन बनाउनु पर्ने कुराहरू छ त्यो बनाएर हामीले बेचिन्छ,
हजुर, बनाएर एकदम कन्डिसनमा ल्याएर र अब दर्शकहरू जसले किन्न आउनुहुन्छ
कन्डिसनमा राखेर बेचिन्छ। कस्टमरलाई गाह्रो नपरोस् भनेर त्यो हिसाबले हामीले बनाएर राखेको हुन्छ।
पुरै बनाएर कन्डिसनमा राखेर दिनुहुन्छ।
हजुर हजुर
ओके दर्शकबिन, हामीले चाहिँ तपाईँहरूलाई गरिमा रिकन्डिसन हाउसमा रहेको बाइक, त्यसको साथसाथै चाहिँ गरिमा रिकन्डिसन हाउसको यो मेन्टेनेन्स सेक्सन जहाँनिर चाहिँ गाडीहरू मर्मत हुन्छ त्यो सेक्सन पनि देखाएको छौँ। यहाँनिर गाडीहरू बन्छ। यो हिसाबले कुराकानी गर्दाखेरि तपाईँहरूको रिकन्डिसनबाट बाइक लिएर जाँदाखेरि एक हिसाबले एउटा विश्वास पनि रह्यो।
हजुर, तपाईँको हाम्रो के सुविधा छ भन्दाखेरि जस्तै तपाईँले बाइक लग्नुभयो भने यदि कस्टमरलाई 2 दिनको टाइम हुन्छ, 2 दिनमा यदि बाइकले यदि ठुलो प्रब्लम देखायो भने, त्यस्तो प्रब्लम देखायो भने गाडी ल्याएर गाडी एक्सचेन्ज गर्ने सुविधा। यो नहोस् कि कस्टमरले पैसा हालेछ उसलाई मर्का परेको, त्यस्तो नहोस्।
त्यो सुविधा पनि यहाँबाट छ।
हजुर,
होला, हुन्छ। ओके, लास्टमा केही भन्नुहुन्छ सर?
लास्टमा तपाईँ मेरो सामने बोलिदिनु भयो, मलाई एकदम खुसी लागेको छ।
हजुर, होला,
यसको लागि एकदम धन्यवाद दिन चाहन्छु। मैले आफ्नो दोकानको केही कुरा नि भन्न पाएँ, आफ्नो सुविधाहरू केही भन्न पाएँ, ग्राहक सिम भन्न पाएँ, यसको लागि धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you sir है। लास्ट दर्शकबिन, हामी तपाईँहरूको अनुरोधलाई स्वीकार्दै बुटवलमा रहेको रिकन्डिसन हाउसको बारेमा भिडियो बनाउनका लागि बुटवलमा आइपुगेका छौँ। बुटवलमा आएर गरिमा रिकन्डिसन हाउसमा रहेको बाइकहरूको बारेमा सम्पूर्ण डिटेल्स तपाईँहरूलाई जानकारी पनि गराएको छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा सेयर गर्नुहोला। साथै तपाईँले बाइक लिने सोच बनाउनु भएको छ र यो भिडियो हेरेपछि तपाईँलाई कुनै पनि बाइक मन परेको छ भने गरिमा रिकन्डिसन हाउसलाई एकचोटि सम्पर्क गर्नुहोला। र तपाईँहरूले हाम्रो भिडियो नियमित हेर्दै हुनुहुन्छ, मन पराइराख्नु भएको छ, तर सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गरौँ कि नगरौँ भन्ने खालको कन्फ्युजनमा हुनुहुन्छ भने आजै र अहिले नै सब्सक्राइब गरिहाल्नुहोला, किनकि तपाईँहरूका लागि यस्तै खालको एकदमै उपयोगी खालको एकदम जानकारीमूलक भिडियोहरू हामी बनाउने प्रयासमा छौँ। तपाईँलाई निराश बनाउने छैनौँ भन्दै यदि तपाईँहरू पनि चाहनुहुन्छ, हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने यो भिडियोलाई जति सक्यो धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र तपाईँहरूको आफ्नै च्यानल कलासिक नेपाली च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अहिलेलाई भने छुट्टिन्छौँ। फेरि अर्को भिडियोमा भेटौँला। जय नेपाल।